हजुर, ल हामी जाउँ। हजुरको
होइन, भेरिफाई।
हेर्नु त, पहिला एक यता राखेको फोन तपाईँहरूबाटै।
यता आउनुहोस् है।
हुन्छ।
हामीले खास गरी यो भूमि सुधार कार्यालयमा चाहिँ आउनुको कारण, मुख्य कारण भनेको हामीले चाहिँ वर्षौँदेखि चाहिँ 2057 सालदेखि कमैया मुक्ति भए, 69 सालमा चाहिँ कमलरी मुक्ति, त्यसपछि 65मा हलिया, त्यसपछि 79मा हरुवा चरुवा। यो नेपाल सरकारले मुक्तिको घोषणा गर्ने तर उहाँहरूको पुनर्स्थापना कार्यलाई अगाडि नबढाउने र पुनर्स्थापनाको कार्यक्रमलाई चाहिँ एउटा चाहिँ नीति तथा कार्यक्रममा अलिकति सुनाएको जस्तो गर्ने, राखे जस्तो गर्ने, आश्वासन दिने, तर चाहिँ विधिवत रूपमा चाहिँ नआइदिँदाखेरि हामीले चाहिँ अहिलेको जुन अहिले बजेटहरू बनिरहेछ, नीति तथा योजनाहरू तर्जुमा भइराखेको अवस्थामा चाहिँ अहिले गइसकेपछि नेपाल सरकारमा भएका सम्बन्धित मन्त्रालयहरूमा चाहिँ हामीले आफ्ना कार्यक्रमहरू दिने र आफ्ना हक अधिकारहरू, बजेटका कुराहरू नीति बनाउँदाखेरि चाहिँ हाम्रो मुक्त हलिया, कमैया, कमलरी, हरुवा चरुवाको पक्षमा चाहिँ केही बजेटहरू आउँछ कि भन्ने आशले हामीले चाहिँ अहिले फेरि नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरूमा चाहिँ हाम्रा मागहरू प्रस्तुत गर्दै उहाँहरूलाई चाहिँ ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराउने कार्य चाहिँ गरिरहेका छौँ। उहाँअनुसार अहिले हामीले ज्ञापन पत्र बुझाइरहँदाखेरि उहाँबाट चाहिँ हामीले राम्रै आश्वासनहरू भनौँ, एउटा चाहिँ सल्लाह सुझाव पनि पाएका छौँ र उहाँ स्वयं आफै पनि मुक्त कमैया कमलरी क्षेत्रबाट चाहिँ विजय भएर आउनुभएको हुनाले उहाँ चाहिँ यो कार्यलाई चाहिँ म तदारुकताका साथ अगाडि बढाउँछु भन्ने कुरा चाहिँ उहाँले हामीमाझ प्रस्तुत गर्नुभएको छ। र शुक्रबार पनि हामी चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ज्ञापन पत्र बुझायौँ र उहाँले पनि अहिलेको नीति तथा कार्यक्रममा तपाईँहरूको मागलाई एउटा चाहिँ सम्बोधन गर्छौँ भनेर हामीले चाहिँ आश्वासन पाएका छौँ र आशा छ अहिलेको आउने बजेट कार्यक्रमहरूमा हाम्रो चाहिँ योजनाहरू, हाम्रा चाहिँ मागहरू समावेश हुन्छन् भन्ने चाहिँ हामीले आशा लिएका छौँ। अहिले उहाँको भनाइअनुसार त व्यवहारगत रूपमा चाहिँ हामी चाहिँ तयार छौँ, हामी चाहिँ गर्छौँ केही न केही, हामी चाहिँ नीतिगत उसमा चाहिँ नीतिमा चाहिँ तपाईँहरूको समस्याहरू समाधान हुन्छ, कार्यक्रम तथा बजेटहरू आउँछ भन्ने कुरा हामीलाई भन्नुभएको छ। र अहिले हामी चाहिँ त्यसमा खास विश्वस्त नभएर पनि होला हामीले चाहिँ अहिले पुनः चाहिँ भूमि सुधार मन्त्रालयमा फेरि चाहिँ ज्ञापन पत्र दिइरहेछौँ र सम्बन्धित कार्यालयका भनौँ सचिवज्यूहरू र हाम्रो स्थानीय स्तरबाट विजय भएर आइसक्नुभएका सभासदहरू, सांसदज्यूहरू मार्फत पनि हामीले चाहिँ उहाँहरूलाई हाम्रा मागहरू चाहिँ हामीले बताइराखेका छौँ र उहाँहरूबाट पनि पहल गरिदिन हुनका लागि हामी चाहिँ आफ्नो तर्फबाट सक्दो सहयोगको लागि चाहिँ हामीले चाहिँ उहाँलाई घचघच्याउने र हामीले सहयोग गर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ।